आज हामी 2024 फेब्रुअरी क्वेसन नम्बर 1 मा आएको क्वेसन सल्भ गर्छौँ। यो केसमा आएको क्वेसन हो 30 मार्क्समा, अनि यो एकदम मोस्ट इम्पोर्टेन्स नै भइहाल्यो। अब यसमा के के निकाल्नु पर्ने छ अनि के के दिएको छ त्यो कुरा हामी हेरौँ। यहाँदेखि यहाँसम्म मानव स्टोरी दिएछ, यस्तो हुन्छ भने त्यस्तो हुन्छ। हामीलाई काम लाग्ने भनेको यहाँ ए नम्बरदेखि इन्फर्मेसनहरू दिएको छ। ए नम्बरमा के छ भने suppose the banking system has 4000 billion. अब 4000 बिलियन के छ? Transaction deposit. अब डिपोजिट भयो 4000 बिलियन। करेन्टली सिआरआर भन्नुको अर्थ क्यास रिजर्भ रेसियो। सिआरआर भनेको क्यास रिजर्भ रेसियो। पहिला के हुन्थ्यो? ट्रिपल आर भनेको रिक्वायर्ड रिजर्भ रेसियो। अब क्यास चाहिँ 5% राख्नु पर्छ भन्ने कमर्सियल ब्याङ्कले, सेन्ट्रल ब्याङ्कले निर्देशन दिएको छ भन्ने बुझ्यो हैन। त्यसपछि के भन्नेछ, if NRB हैन, एनआरबीले लोवर गरेछ, घटायो, क्यास रिजर्भ रेसियो कति गर्यो भने 4% गर्यो भन्ने change in money supply and bank डिपोजिटमा कतिको असर गर्छ भने अनि कति कति हुन्छ त्यो कुरा निकाल्नु पर्नेछ। अब हेरौँ त, हाम्रो डिपोजिट 4000 बिलियन भयो हैन, बिलियन भयो। त्यसपछि अर्को हाम्रो करेन्ट हैन सिआरआर भनेको क्यास रिजर्भ रेसियो 5% अनि न्यू क्यास रिजर्भ रेसियो हाम्रो 4% भयो। यति इन्फर्मेसन दिएपछि हामीले पहिलो के निकाल्नु पर्ने हुन्छ भने सबैभन्दा पहिला रिक्वायर्ड रिजर्भ निकाल्ने। रिक्वायर्ड रिजर्भको फर्मुला के हो? डिपोजिटको कति पर्सेन्ट रिजर्भ राख्ने। त डिपोजिट हाम्रो 4000 बिलियन छ, 4000को एकचोटि 5% अनि एकचोटि 4% भने किन दुईचोटि फर्मुला, एकैचोटि फर्मुला लेख्ने अनि दुईटै निकाल्ने। अब current CRR cash reserve ratio 5%, अब 4000 इन्टु 5% गर्यो भने कति, दुईटा जिरो कट्छ अनि पाँच चौको 20 अनि एउटा यो एउटा जिरो बाँकी रह्यो, यहाँ आयो कति भयो 200 बिलियन आयो। त्यस्तै 4%को अब 4000, अब यो दुईटा जिरो कटिदिन्छ पर्सेन्टेजको कारणले गर्दा, अनि चार चौको 16 अनि एउटा जिरो 160 बिलियन आयो है। क्यालकुलेटरमा थिच्दा पनि यति नै आउँछ। त्यस्तै अब एक्सेस रिजर्भ या सर्ट रिजर्भ के भएछ भने हेरौँ त, पहिला 200 बिलियन चाहिँ डिपोजिट गर्नुपर्ने थियो, अब चाहिँ 160 बिलियन मात्र डिपोजिट गर्नु परिरहेछ रिक्वायर्ड रिजर्भमा भन्ने। अब के भयो, सर्ट एक्सेस रिजर्भ भयो, कम, पहिला धेरै डिपोजिट गर्नुपर्ने थियो, अब त कमैमा डिपोजिट गर्नुपर्छ भने हाम्रो एक्सेस रिजर्भ भयो। के भयो? एक्सेस रिजर्भ भयो। जब यो पर्सेन्टेज घटिन्छ तब हाम्रो के हुन्छ? एक्सेस रिजर्भ हुन्छ। त्यो अमाउन्ट बढी चाहिँ मार्केटमा चलाउन पायो, ब्याङ्कमा डिपोजिट गर्न पायो, त्यसबाट फेरि लोन दिन पायो।
क्वेसनमा के सोधेको छ? Change in money supply. अब चेन्ज इन मनी सप्लाई भनेको के हो? चेन्ज इन डिपोजिट हामी फर्मुला पढाएको थियो कि थिएन? हो। अब यति सिआरआर कम भएको कारणले गर्दा त्यो अमाउन्ट चाहिँ कतिले इफेक्ट पार्दछ, कति डिपोजिट क्रिएट गराउँछ, कति लोन दिन सक्छ भन्ने एउटै कुरालाई छुट्टै छुट्टै नामले सोध्न सक्छ। चेन्ज इन मनी सप्लाई सोधेको छ क्वेसनमा, तर हामीले फर्मुलामा चेन्ज इन डिपोजिट पढ्या हो, कतिले चेन्ज ल्याउँछ डिपोजिटमा। अनि अर्को नाम के हुन सक्छ भने maximum amount for loan, loan कति दिन सकिन्छ भने यो तिनवटा नामले। अब हामीले के पढाएको छ भने 1 डिभाइडेड बाई दुईटा आरआरआर दियो भने के गर्ने? नयाँ आरआर युज गर्ने। त्यही भएर यहाँ नयाँ सिआरआर युज गरेको हो। अब एक्सेस रिजर्भ, एक्सेस रिजर्भ हाम्रो 40 बिलियन छ। अब यो वान डिभाइडेड यति गऱ्यो भने अब यो दुईवटा जिरो यहाँ गएर यो वानले कटिदिन्छ र यो एउटा जिरो छ अनि दुईवटा जिरो बढाइदिन्छ, होइन? पर्सेन्टेजले दुईवटा जिरो बढायो भने 1000 बिलियन भयो, 1000 बिलियन भयो। डिभाइड गर्दा पनि त्यति नै आउँछ, होइन? त्यसपछि अब के भयो भने डिपोजिट will be increase. अब के गरायो भने डिपोजिट चाहिँ इन्क्रिज गरायो। पहिला 4000 थियो भने अब 1000ले बढाएर 5000 डिपोजिट हुने भयो कमर्सियल ब्याङ्कमा भन्ने यही कुरालाई बी नम्बरमा सोधेको छ र ब्यालेन्स सिट बनाउन भनेको छ। के भनेको छ भने ब्यालेन्स सिट पहिला लोवरिङ हुनुभन्दा पहिला र लोवरिङ भएपछिको, होइन, आफ्टर बिफोर भनेर। अब यसमा के गर्नुपर्ने हो भने यसको लागि अलि डेटा रेडिमेड बनाऊ। एउटा ओल्ड डेटा भयो, एउटा न्यू डेटा भयो, बिफोर डेटा अनि आफ्टर डेटा, होइन? अब पहिला 4000 डिपोजिट गर्नुपर्ने थियो भने अहिले 5000 डिपोजिट गर्नु परिरहेछ। पहिलाको सिआर अब बिफोर चेन्जिङ, होइन, ओल्ड डेटाको सिआरआर 5% भयो। अब हेर, यो क्वेसनभन्दा पहिलाको क्वेसनमा, 2026मा आएको क्वेसनमा हामीले कमर्सियल ब्याङ्कको पनि र सेन्ट्रल ब्याङ्कको पनि ब्यालेन्स सिट बनाउन भनेको थियो। यहाँ सेन्ट्रल ब्याङ्कको बनाउन भनेको छैन भने किन बनाउने भने यहाँ ब्यालेन्स सिट के को बनाउने भने कमर्सियल ब्याङ्कको बनाउने। अब यो कमर्सियल ब्याङ्कको ब्यालेन्स सिट बनाउँदाखेरि नि के हुन्छ भने एसेट अमाउन्ट, लाइबिलिटिज अमाउन्ट भयो, यो चारवटा टर्म। अब यसमा के हुन्छ भने अरूको पैसा डिपोजिट गरेको छ, कति भने 4000। अब 4000 चाहिँ डिपोजिटमा आयो। किन लाइबिलिटिजमा भने अरूको पैसा हो, अरूको पैसालाई लाइबिलिटिजमा रेकर्ड गरिन्छ भने कस्टमरको पैसा हो, त्यही भएर लाइबिलिटिजमा रेकर्ड गर्यो। अब यो 4000को यो एसेट बनाउन रिजर्भ काट्छ अनि यो रिजर्भ चाहिँ सेन्ट्रल ब्याङ्कमा पठाउँछ। कहाँ पठाउँछ? सेन्ट्रल ब्याङ्कको खातामा। भने सेन्ट्रल ब्याङ्कको अब 4000को 5% भने पाँच चौको 20 भन्ने यो 20 भयो, एउटा जिरो थप्यो अनि यो कति भयो? यसको 4000को 5% 200 भयो, होइन? अब लोन कति दियो होला भने लोन हाम्रो यो बाँकी भएको अमाउन्ट, होइन? 4000मा 200 रिजर्भ गयो भने बाँकी भएको अमाउन्ट सबै के भयो? लोन दियो भन्ने यो हाम्रो टोटल भयो। एक अब के भनेको छ भने फेरि सेन्ट्रल ब्याङ्क, कमर्सियल ब्याङ्कको बनाउनुहोस्। कमर्सियल कुन बेला भने आफ्टर चेन्ज भइसकेपछि। अब आफ्टर चेन्ज भएपछि balance sheet of commercial bank same, पहिला एसेट अमाउन्ट, लाइबिलिटिज अमाउन्ट। अब हेरौँ त, अब नयाँ जब 4% गर्यो नि तब डिपोजिट अमाउन्ट के भयो? बढ्यो। कतिले बढ्यो भने 1000ले, हामीले यहाँ निकालेकै छौँ, होइन? 1000ले बढ्यो, 1000ले बढेर 5000 भयो। अब नयाँ डिपोजिट कमर्सियल ब्याङ्कमा 5000ले देखिन्छ। अब यसको फेरि उस्तै गर्नु पर्यो। कस्तो गर्नु पर्यो भने डिपोजिट अमाउन्ट चाहिँ 5000 भयो, होइन? डिपोजिट अमाउन्ट हाम्रो 5000 भयो। अब यो 5000को कति पर्सेन्ट? 4% काट्नु पर्यो भने पाँच चौको 20, 20मा एउटा जिरो थप्नु पर्यो, 4% निकाल्नु 5000को भन्ने कति आउँछ? 200 आउँछ। त्यसपछि अब यो 5000मा 200 लोन रिजर्भ राखेर सेन्ट्रल ब्याङ्कको खातामा राखेर यति त लोन दिन सकिन्छ, 4800। अब यो दुवै जोड्यो भने 5000 आयो। यो हाम्रो बीको सकियो। त्यसपछि अब सीमा के भनेको छ? सीमा हामीले जुन एउटा फर्मुला पढेका छौँ त्यो फर्मुलालाई च्यालेन्ज गरेको छ। के च्यालेन्ज गरेको छ भने instead of lowering CRR from 5% to 4%, central ब्याङ्कले पहिला 5%बाट 4% गरेको छ। के गर्नलाई? रिजर्भ बढाउनलाई। तर त्यो कारणले सेन्ट्रल ब्याङ्कको रिजर्भ चाहिँ फुलफिल भएको छैन भन्ने अब नयाँ नियम के ल्याएछ भने एनआरबी डिसाइडेड टु पर्चेज। अब हेर त, अब पर्चेज गर्यो भने सेन्ट्रल ब्याङ्कले पर्चेज गरेको छ नि त।
अब सेन्ट्रल ब्याङ्कले पर्चेज गरेको छ भने उसको सेन्ट्रल ब्याङ्कको पैसा कहाँ आयो? यता मार्केटमा आयो, कमर्सियल ब्याङ्कमा आयो। अब पैसा चाहिँ कमर्सियल ब्याङ्कमा डिलरबाट किनेछ भने डिलरको पैसा मार्केटमै आयो, होइन? सेन्ट्रल ब्याङ्कको पैसा मार्केटमा आयो। मार्केटमा आउनु भन्नुको अर्थ डिपोजिट चाहिँ बढ्यो। कतिले बढ्यो भने 600 मिलियनले, 600 मिलियनले बढ्यो भने यसलाई हामीले हिसाब गर्दाखेरि कन्फ्युजन नहुनलाई एक्सेस रिजर्भ पनि भन्न सकिन्छ नि त, किनकि अब बायो बढ्यो भने एक्सेस रिजर्भ भयो। अब त्यो फर्मुला कुन भयो? त्यही फर्मुला चेन्ज इन डिपोजिट। अब change in demand deposit, change in deposit, change in डिपोजिटको formula के हो? हाम्रो चेन्ज इन डिपोजिटको फर्मुला 1 बाई न्यू आरआर हो कि होइन? न्यू आरआर होइन, ट्रिपल आर इन्टु यो चेन्ज एक्सेस रिजर्भ भयो। अब यति त फर्मुला हो, तर यहाँ इन्स्टिड आएर 4%को सट्टा 5% राख्नुहोस्, 4%को सट्टा 5% राख्नुहोस् भनेर मात्र भनिदिएपछि अब यो 4% राख्न पाइएन। कुन राख्न पायो? 5% राख्न पायो। अब हेरौँ त, न्यू राख्न पाएन। फर्मुलामा त हामी न्यू न्यू पढाएको थियो, दुईटा आयो भने दुईटा मध्ये न्यू राख्ने भने न्यू त राख्ने हो, तर इन्स्टिड यसले भनिदियो राख्नु पर्दैन, न्यू राख्नु पर्दैन, ओल्डै राख्नु पर्यो, ओल्डै नियम राख्नु पर्यो। अब यसको चाहिँ क्यास रिजर्भ रेसियो 5% राख्नु पर्यो। अब एनआरबी पर्चेस सेक्युरिटी गरेको छ होइन, भने यसले डिपोजिट चाहिँ क्यास कमर्सियल ब्याङ्कमा आयो। अब 1 डिभाइडेड बाई 5% भनेको 0.05 इन्टु यो गऱ्यो भने कति हुन्छ? 12 पचे 60 होइन, 12 यहाँ भयो अनि दुईवटा जिरो यहाँको जिरो यहाँ डिभाइड गर्यो भने हाम्रो कति भयो? 12,000 मिलियन भयो। यो किनकि मिलियनमा छ नि त। अब एन्सरको अनुसार ओल्ड is गोल्डको अनुसार बिलियनमा लग्नु पर्यो। बिलियनमा भने तिनवटा जिरोले 1000ले डिभाइड गर्यो भने बिलियनमा जान्छ भने यो 12 बिलियन भयो। अब यति सक्यो। अब यति सक्यो भने अब लेख्नलाई अरू त केही होइन, एक्स्ट्रा लेख्नलाई मात्र के लेख्न सकिन्छ भने deposit will be increased by rupees 12 billion। अब यति आएपछि यो बढ्यो नि त, बढ्यो भने पहिला 400 बिलियन थियो, अब 12 बिलियन बढेर अब कति भयो? 4012 बिलियन भयो। यसको यो क्वेसनमा कोही रिलेटेड छैन, मात्र हामीले फर्दर ब्यालेन्स सिट बनाउनु पर्ने थियो भने यो हामी गर्नु पर्थ्यो है। यस एन्सरसँग कुनै सरकार यसको छैन होइन, न्यू डिपोजिटको। त्यसपछि अब डी नम्बरमा के छ भन्दाखेरि एनआरबी पर्चेज, फेरि त्यही कुरालाई if NRB purchase rupees 600 billion in treasury bill, यो ट्रेजरी बिल फेरि के गर्यो? पर्चेज गर्यो। अब गरेछ भने डिमान्ड डिपोजिट चाहिँ बढ्छ, सिम्पल कुरा। अनि यसमा अर्को कुरा के थपेको छ भने यो converted only 90% of their excess reserve। अब यो जुन 600 रुपियाँ ब्याङ्कमा आउँथ्यो भने त्यो हाम्रो लागि एक्सेस रिजर्भ त हो, हाम्रो लागि पैसा त हो होइन, बढी नै पैसा डिपोजिट भयो नि त। अनि त्यो पैसामध्ये 90% मात्र के गर्छ? लोन दिन्छ कमर्सियल ब्याङ्कले, इन्टु लोन प्रोभाइड गर्दछ। अनि जब पब्लिकमा यो पैसा पुग्छ नि त्यो बेला 80% मात्र पैसा फेरि ब्याङ्कमा आउँछ भन्ने लिकेज कति भयो? 20% भयो नि त। आउनु पर्ने 100% आयो कति? 80% भन्ने लिकेज पनि भएछ। हामी लिकेजको फर्मुला त्यत्रो राम्रोले पढेको छौँ, त्यही फर्मुला यहाँ युज गर्नुपर्ने छ। अब हेरौँ त के के दिएछ यहाँ डी नम्बरमा। एनआरबी पर्चेस सेक्युरिटी 600 मिलियन भयो। त्यसपछि कन्भर्जन रेसियो, लोनलाई सबैमा कन्भर्जन 100% गरेको छैन, 90% कन्भर्जन मात्र गरेको छ। बोरोवर रिटर्न पर्सेन्टेज 80% मात्र रिटर्न गर्यो। त्यसपछि अब हेरौँ करेन्ट 5% छ र न्यू सिआरआर 4% छ। अब यसको फर्मुला हामीले चेन्ज इन डिपोजिटको फर्मुला दुईवटा पढाएको थियो कि थिएन? के पढाएको थियो? कन्भर्जन रेसियो र बोरोवर रिटर्न पर्सेन्टेज दियो भने त्यसको फर्मुला अर्कै हुन्छ। अब त्यो फर्मुला के अर्कै हुन्छ भने यहाँ लिकेज पनि थपिन्छ अनि यहाँ कन्भर्जन रेसियो पनि यता थपिन्छ, हैन? यहाँ के थप्यो? लिकेज पनि थप्यो अनि यता अब यो भयो। सुन, यहाँ के छ? न्यू आरआर दुईटा दियो भने न्यू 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 युज गर्ने हो। अब हेर, यो क्वेसनमा इन्स्टिड कतै भनेको छ? डी नम्बरमा इन्स्टिड भनेको छैन। छैन भने कुन युज गर्ने? न्यू आरआर। फर्मुलाको अनुसार न्यू आरआर युज गर्ने। न्यू रुल्सको अनुसार कम्पनीले चल्छ, सेन्ट्रल ब्याङ्कले आफ्नो रिजर्भ राख्छ भन्ने हाम्रो अजम्सन हो, त्यही भएर न्यू आरआर युज गर्ने। अब न्यू आरआर कति छ? 4%। अनि हेर, यो लिकेज 20% कसरी आयो भने पैसा बोरोवरले रिटर्न 80% गर्यो भने वर्किङ नोटमा लिकेज 1 माइनस बोरोवर रिटर्न अनि 20% आयो, हैन? यो 20% आयो। अब यो 20% यहाँ भयो। अनि जुन 600 मिलियन एक्सेस रिजर्भ थियो त्यो सेन्ट्रल ब्याङ्कले कमर्सियल ब्याङ्कले सबै लोन दिएन, कति दियो? कन्भर्जन कति गर्यो? 90% मात्र गर्यो। अब यो र यो मल्टिप्लाई गरेर यो कतिले 24ले डिभाइड गरिदिनु पर्यो, 0.24ले डिभाइड गरिदिनु। अब 600 into 600, 600 into 0.90 भन्ने कति हो? 540 डिभाइडेड, अब यो 0.20 अनि 0.04 गऱ्यो भने कति आयो? 0.24 आयो भने डिभाइडेड 0.24 गऱ्यो भने कति आयो? 2250। अब यो 2250 बुकको ओल्ड is गोल्डको अनुसार एन्सर मिल्दैन। एन्सर मिलाउनलाई ल एउटा अर्को पनि क्वेसन गरिदिनु पर्यो। अब यो ओल्ड is गोल्डले के अर्को एन्सर के दिएको छ भने यो चेन्ज इन डिपोजिट नै भयो, 1 बाई आरआर नै भयो, लिकेज सेम फर्मुला नै भयो, तर यहाँ आरआरको ठाउँमा इन्स्टेड जुन सी नम्बरमा दिएछ नि, सी नम्बरमा हो, यही सीलाई यसले एज्युम गरेर 5% नै राखेको छ। 5% राख्यो भने अब यो गुणा गरेर यो 0.25ले डिभाइड गर्यो भने कति आउँछ? 2160 मिलियन आउँछ। मिलियनमा छ भने मिलियन भयो। अब यो मिलियन चाहिँ हाम्रो ओल्ड is गोल्डको अनुसार एन्सर मिल्छ। ल, यो सक्यो।